It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार, सैघाली खबरको पेज त्यस्तै अनलाइन युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। म अङ्कित डिसी आज पनि कला र कलाकारिता विशेष कुरा गर्ने कार्यक्रम कला र रङ्ग लिएर उपस्थित भइसकेको छु। आज हामीसँग एउटा नयाँ प्रतिभा हुनुहुन्छ जो यो म्युजिक फिल्डमा केही गर्छु भनेर पाइला चालिसक्नु भएको छ। भर्खरकै यङ्गर पनि हुनुहुन्छ, चिटिक्क राम्री पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रीता रावत। उहाँलाई स्वागत गरौँ। स्वागत छ रिताजी।
हजुर, धन्यवाद छ। सर्वप्रथम त सैघाली अनलाइन खबर टिभी हेरेर बस्नुभएका दर्शकबिनहरूलाई मेरो एकदमै न्यानो अभिवादन, माया छ। धेरै धेरै सम्झिरहेको छु सम्पूर्ण दर्शकहरूलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो सैघाली अनलाइन टिभीका सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्गीत क्षेत्रमा केही गर्छु भनेर एउटा पाइला चाल्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त त्यति छैन, किनकि एउटा मान्छेसँग कला हुन्छ, त्यो कलालाई चाहिँ कसरी बाहिर ल्याउने हो, हाम्रो नेपालमा चाहिँ साह्रै नै गाह्रो छ होइन। भन्छन् नि हुनेको एउटा हुनेको चाहिँ भइहाल्छ, तर नहुने चाहिँ पछाडि नै हुन्छन् सधैँभरि।
अनि कस्तो कलामा छ भने त हुने र नहुने भन्दा पनि एउटा कला र अगाडि आउने हो नि त।
हजुर, तपाईँले भनेको कुरा पनि राम्रै हो होइन। अब कला छ मसँग, म जस्तै अन्य साथीहरूसँग पनि कला छ, सम्भवतः कला देखाउने यहाँ स्थान पनि छ। तर अलिकति के हुन्छ भनेपछि हामी खुल्ला मञ्चमा गएर, हामी एउटा प्रतियोगितामा गएर हामीले गाउँछौँ, तर त्यसले मात्रै चाहिँ हाम्रो एउटा यसले गाउँछ है भन्ने कुरा बाहिर आउँदैन होइन।
यसको लागि के चाहिन्छ तपाईँलाई?
त्यसको लागि चाहिँ हामीले एउटा हुन्छ नि एल्बम गर्नै पर्ने होइन। अब देखिसक्नु भएको छ आजभोलि यो जुन युट्युबहरूमा भ्यूहरू जानुपर्ने होइन, धेरै यस्तो समस्याले गर्दाखेरि पनि हामी धेरै पछाडि हुनुपर्छ। तर पनि एक्साइटेड छु नै हुन्छु।
एक्साइटेड हुनुहुन्छ। कला एउटा सङ्गीत साधना भन्छन्, कतिको साधना गर्नुभएको छ?
साधना म धेरै गरेँ। एउटा व्यक्तिले जुन आफूमा कला छ, त्यो व्यक्तिले एउटा सङ्गीत सिक्दैमा होइन, जस्तै मसँग सङ्गीत छ, सङ्गीत सिक्दैमा र उसले धेरै हार्डवर्क गर्दैमा चाहिँ त्यो एउटा साधना गरेको हुँदैन होइन। उसले गरेका हरेक सङ्घर्षहरू सानै बच्चैदेखि चाहिँ उसले त्योप्रति गर्ने एउटा चिन्तन होइन, त्योप्रति गर्ने आफ्नो एउटा महत्त्वपूर्ण भूमिका आफूले गर्नुपर्ने जिम्मेवारहरू निभाइरहेको छु मैले पनि। र त्यस्तो अरू त्यस्तो केही पनि गरेको छैन, तर म यो क्षेत्रमा लाग्छु, म यसरी लाग्नुपर्छ भनेर चाहिँ मनमा धेरै आशाहरू छ र गरिरहेको पनि छु।
कस्तो सानैदेखि गायिका बन्ने तपाईँको सोच?
म त यस्तो जब मैले थाहा पाउने भएँ होइन, त्यो थाहा पाउनुभन्दा अगाडि त त्योभन्दा अगाडिको कसैलाई पनि केही थाहा हुँदैन। जब हामी बालक हुन्छौँ होइन, सानो तोते बोलीमा बोल्दाखेरि उसलाई म के गर्छु त भविष्यमा खासै त्यति धेरै चिन्तन पनि हुँदैन र उसले थाहा पनि हुँदैन होइन। त्यति बेला चाहिँ ऊ अब अलिकति हुन्छ नि अचेतको अवस्थामै हुन्छ होइन, आफूले थाहा पाउने जति कुराहरू थाहा पाइसकेको हुन्छ, तर म यो बन्छु भनेर सोच्दैन। जब आफूले एउटा हुन्छ नि हजुर चेतना पलाउने जुन सुरु हुन्छ, त्यसपछि चाहिँ म यो बन्छु भनेर चाहिँ हुने रहेछ।
जब चेतना पलाउन सुरु गर्छ,
त्यो चाहिँ मलाई अझै पनि सम्झना छ। म सानैदेखि नै 3 क्लासदेखि नै म त्यस्तो।
जब होस् अलिकति हुन्छ आफूलाई सम्हाल्ने हुनु पऱ्यो, त्यसपछि म हो म त गाउनको लागि पो जन्मिएको हो त भन्ने चाहिँ आयो।
अवश्य पनि मलाई साह्रै रहर लाग्ने है। म एकदमै यो क्षेत्रमा म एउटा मलाई लाग्छ कि यो क्षेत्र र मेरो बाबा आमा चाहिँ बराबर नै हो। मलाई अति धेरै धेरै एकदमै रहर लाग्ने।
भनेपछि आफ्नो त वास्तवमा तपाईँको कुरा सही पनि हो। जसले हामी जुन काम गर्छौँ, जुन भित्रदेखि इच्छा हुन्छ त्यसलाई हामीले पुज्नुपर्छ। एउटा भन्छ नि कसैले भगवान् एउटा ठाउँमा छ भने आफ्नो प्यासनलाई पनि त्यो भगवान्को लेभलमा राख्छन्, पुज्नुपर्छ भनेर त्यही हिसाबले जानुपर्छ भन्छन्। तपाईँ पनि त्यही नै मलाई लाग्छ होइन। अनि के छ सोचे जस्तो गीत गाउँछु भन्ने, कलाकार बन्छु भन्ने अथवा एक्टिङ गर्छु भन्ने विभिन्न पार्टमा विभिन्न व्यक्तिहरूको आफ्नो रहर छन्, तर त्यो रहर पुरा गर्न कतिको सजिलो छ, सङ्घर्ष कतिको फाइट पऱ्यो, लड्नुपर्छ?
रहर पुरा गर्नुको लागि त्यति सजिलो छैन। पहिलो कुरा माध्यम पाउनु पर्यो, दोस्रो कुरा सबैको साथ सहयोग पनि हो। एउटा व्यक्तिमा कला छ, तर त्यसमा कला भएर मात्रै हुँदैन। नेपालमा हेर्ने हो भने धेरै राम्रो राम्रो कला भएका व्यक्तिहरू छन् होइन, तिनीहरू यति पछाडि छन्, यति पछाडि छन्, जुन गल्ली गल्लीमा गाएर हिँड्छन् तर थाहा हुँदैन कुनै पनि। यस्तो हुन्छ, मिडियाले पनि अलिकति हुन्छ नि, चर्चित गायक गायिकाको इन्टरभ्यूहरू धेरै ल्याउने गरेको हामीले देखेका छौँ। अभियसली त्यो ल्याउने नै कुरा त्यो चाहिँ सामान्य नै हो होइन। अब एउटा हुन्छ नि,
भनेपछि नयाँ चिज छ, जससँग प्रतिभा छ त्यसलाई पनि अलिकति प्रमोट गरिदिनु पर्यो तपाईँकोमा।
मेरो भनाइ एकदमै मलाई के लाग्छ भनेपछि भोलिको दिनहरूमा म पनि एउटा होइन, अहिले रेडियोमा आबद्ध छु, रेडियो झरना एफएममा तपाईँहरूलाई थाहा नै छ होला अवश्य पनि। अनि मलाई पनि के लाग्छ भनेपछि नयाँलाई पनि स्थान दिनुपर्छ है। पुरानाले जति आफ्नो चर्चाहरू कमाइसक्नु भएको छ नि, त्यो आफ्नो स्थान उहाँहरूले आफ्नो स्थान क्षेत्र बनाइसक्नु भएको छ होइन। अब हामीले नयाँलाई पनि स्थान दिनुपर्छ, त्यो स्थानसम्म चाहिँ पुराना नयाँलाई पनि लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन।
अनि मिडियाले गर्ने कुरो त एउटा भइहाल्यो होइन। जस्तो अब अगाडि पुगिसकेको मान्छेलाई मान्छेले पछाडिकोलाई चाहिँ हेल्प गर्ने, सहयोग गर्ने, त्यहाँसम्म आफ्नो लेभलसम्म पुर्याउनलाई केही हेल्प चाहिँ कतिको गरेको पाउनुहुन्छ अगाडिको अग्रजहरूले?
मलाई चाहिँ के लाग्छ भने व्यक्ति फरक हुन्छ। कस्तो हुन्छ भनेपछि कोहीको मन, यो मन फरक फरक होइन, कसैले चाहिँ पुरानालाई स्थान दिनुपर्छ भनेर सोच बनाउनुहुन्छ, कतिपय व्यक्तित्वहरूले चाहिँ नयाँलाई एकदमै स्थान दिएर पनि हाइलाइटसम्म पुऱ्याएको खबरहरू पनि छ होइन। जस्तै त्यो सानो बाबुको याद आयो मलाई, अशोक दर्जीलाई चाहिँ टङ्क दाजुले होइन, आज जुन अशोक दर्जीलाई चाहिँ कसैले पनि चिन्ने थिएन होला सम्भवतः, उहाँले एउटा मिडिया क्षेत्रमा र आफूले गर्नुपर्ने सहयोगहरू एउटा बालकलाई होइन आफ्नो बाबा जसरी उहाँले सम्हालिराख्नु भएको छ, त्यो कुरा पनि उदाहरण बन्छ होइन यो सहयोग गर्ने हिसाबमा चाहिँ।
अशोक दर्जी। अनि कतिपय त फेरि टङ्क बुढाथोकीको कुरा काट्ने पनि त छन् नि, के भन्नुहुन्छ?
यसमा मलाई के लाग्छ भने यो बुझ्ने क्षमता चाहिँ फरक फरक हुन्छ होइन। कसैले के भन्छन् भने ला हिजोसम्म त्यो टङ्क बुढाथोकी, मलाई पनि, म पनि हुन त रेडियोमा गरेको, तर मलाई टङ्क बुढाथोकी मलाई त्यति थाहा थिएन होइन, को हुनुहुन्छ कस्तो हुनुहुन्छ। उहाँले धेरै राम्रो राम्रो गीतहरू गाइसक्नु भएको रहेछ तर पनि मलाई थाहा थिएन। त्यसपछि टङ्क बुढाथोकी भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट थाहा भयो जब उहाँले चाहिँ आफ्नो साथमा अशोक दर्जीलाई चाहिँ लिएर हिँड्नुभयो होइन।
भनेपछि अशोक दर्जी आइसकेपछि अझ धेरै मान्छेले टङ्क बुढाथोकीलाई चिन्न पाए। गीत त धेरै सुनेको थिएँ तर टङ्क बुढाथोकी को भन्ने त्यति चाहिँ वाच गरेको थिएन।
अवश्य पनि राम्रो काम गरेपछि राम्रो सफलता नै हुन्छ।
राम्रो सफलता हुन्छ,
उहाँले राम्रो काम गर्नुभयो र उहाँ चिनिन सफल हुनुभयो। यदि उहाँले एउटा बालकलाई सहयोग नगरेको भए, बालकलाई चाहिँ एउटा त्यो स्थानसम्म एउटा गीत गाउने भए पनि मौका नदिनु भएको भए सम्भवतः उहाँको पनि परिचय अलिकति ब्याक हुन्थ्यो र त्यो जुन बाबुको भविष्य पनि कम नै हुन्थ्यो। त्यो बराबरी हो, किनकि आफूले राम्रो गरेपछि केही राम्रो पाउँछु भन्ने इच्छा सबैमा हुन्छ।
कमै हुन्थ्यो।
त्यो उहाँले गलत गरे जस्तो मलाई लाग्दैन।
अब यहाँ गायिका आइसकेपछि, गीतको यति माया गर्ने मान्छे आइसकेपछि गीत त हामी सुन्नै पर्यो होइन। भर्खरै बजारमा लिएर आउनु भएको छ तिजको गीत शिवजी भन्ने होइन।
हजुर,
के छ अब यसको शब्द सिर्जना सङ्गीत कसले गर्नुभएको थियो अनि कहाँ रेकर्ड गर्नुभयो, यसबारे सबै डिटेल बताउन सक्नुहुन्छ?
जुन शिवजी गीत कतिजनाले हेर्नुभयो, सर्वप्रथम त म फेरि पनि के भन्न चाहन्छु भने तपाईँले मेरो पहिलो जुन एउटा प्रयास हो होइन, र जन्मदै कोही मान्छे जानेर जन्मेको हुँदैन, उसले प्रयास गर्ने हो, सबै कुरा प्रयास गर्यो भने चाहिँ सफलता हुने हो। म के भन्न चाहन्छु भने यति बेला सैघाली अनलाइन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो पहिलो प्रयास शिवजी तीज सङ्ग चाहिँ बजारमा आइसकेको छ, जुन चाहिँ मैले जति आफूले गर्नुपर्ने मेहनत त्यसमा गरेको छु। र त्यसमा चाहिँ अलिकति अब कसैले भन्नुहुन्छ होइन मोडेलहरू कमी भए जस्तो त्यस्तो भन्नुहुन्छ, पहिलो प्रयास हो, हामी केही सिँढीहरू उक्लँदैछौँ, हामी प्रयास गरेर नै माथि बढ्ने हो, कोही पनि त्यत्तिकै चर्चा हुन सक्नु भएको होइन।
अब एकैचोटि पर्फेक्ट त कसैको पनि हुँदैन, एक एक त्यो सिक्दै जाने हो, सिक्ने क्रमले नै अर्को उहाँहरूको कमेन्टले नै तपाईँले अर्को हुन्छ नि एक्स्ट्रा प्लस पोइन्ट लिएर आउनुहुन्छ।
अवश्य पनि, अवश्य पनि। र त्यो गीतको चाहिँ तपाईँले होइन शब्दहरू सोध्नुभएको थियो, त्यो गीतमा एकदमै मिठो शब्द भन्नुभएको छ, जुन गायक होइन स्वर दिनुभएको छ हाम्रो आदरणीय दाजु, उहाँलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। यति बेला मैले उहाँलाई धेरै सम्झिरहेको पनि छु। सम्भवतः उहाँ चाहिँ सल्यानको रेडियोमा पनि आबद्ध हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। योभन्दा अगाडि उहाँले ती तीनवटा गीत पनि गाइसक्नु भएको छ होइन। तिनी गीतहरू पनि अत्तिकै यो जुन यता यो क्षेत्रमा चाहिँ यता त्यो हाम्रो यो अहिलेको यता पश्चिम क्षेत्रमा चाहिँ चलेको छ, राम्रो स्थान पाइरहेको छ।
पश्चिम क्षेत्रमा
उहाँले चाहिँ शब्द भर्नुभएको छ खगेन्द्र प्रकाश ओली, उहाँलाई म धेरै धेरै सम्झिरहेको छु, उहाँप्रति मेरो सम्मान पनि छ। र उहाँले मिठो शब्द भरिदिनु भएको छ। जुन एउटा गीत बन्नको लागि हरेक चिज चाहिन्छ, एउटा स्वर मात्रै भएर पुग्दैन होइन, स्वर मात्रै भएर पनि पुग्दैन, सङ्गीत मात्रै भएर पनि पुग्दैन, त्यहाँ शब्दको जरुरी हुन्छ। उहाँले
मेन त शब्द नै हो, जग बलियो भयो भने घर बलियो हुने हो। शब्द भनेको गीतको जग हो, जग।
एकदमै एकदमै शब्द भनेको जग नै हो, तपाईँले राम्रो बुझ्नु भएको छ र एकदमै उहाँलाई म धन्यवाद भन्न चाहन्छु। खगेन्द्र प्रकाश ओलीले चाहिँ यो गीतको शिवजी गीतको चाहिँ शब्द गर्नुभएको छ भने लय गर्नुभएको छ एकदमै विक्रम थापा है, उहाँ पनि आदरणीय दाजु हुनुहुन्छ।
उहाँ पनि धेरै जाने बुझेको मान्छे हुनुहुन्छ,
उहाँले जाने बुझेको मान्छे हुनुहुन्छ र उहाँले बजारमा धेरै गीत पनि ल्याइसक्नु भएको छ।
धेरै गीत पनि ल्याइसक्नु भएको छ।
आफ्नो सङ्गीतहरू कुनैमा सङ्गीत दिनुभएको छ, कुनैमा शब्द गर्नुभएको छ, स्वर पनि उहाँले दिनुभएको छ होला सम्भवतः, र उहाँले गर्नुभएको छ भने स्वर चाहिँ अभियसली
तपाईँको भइहाल्यो।
एकदमै।
एक लाइन सुनौँ न, त्यसपछि फेरि यसलाई अलिकति जोडौँला।
अनि हस्, म प्रयास गर्छु। यसपालिको तिजको गीतमा म पनि त नाच्छु, राम्रो नाच्न नसके नि कम्मरभरि भाँच्छु, शिवजी शिवजी ए पूजे के हुन्छ खै माया पूजे मनको माया है, शिवजी ए पूजे के हुन्छ खै माया पूजे मनको माया है, माया पूजे चोखो माया है।
के खानुहुन्छ यति मिठो स्वर निकाल्नु हुँदो रहेछ?
खाने त त्यही हो, हामी पहाडे मान्छे, गाउँले मान्छे होइन, भर्खर भर्खर मात्रै यो घोराई क्षेत्रमा आएको, केही पनि खाँदैनौँ, दाल भात खान्छौँ, सामान्य खाना नै खान्छौँ।
खोइ त हामी पनि दाल भात खान्छौँ, हाम्रो त स्वर आउँदैन त, यति मिठो स्वर होइन। केही त जादु चाहिँ छ तपाईँसँग,
जादु छ त्यति धेरै चाहिँ नफुर्काइदिनुहोस् है, फेरि हुन्छ नि मलाई पनि म राम्रै गायिका रहेछु भनेर भोलिबाट मेहनतको।
होइन? तपाईँमा छ एउटा जुन हिसाबले पाइला टेक्नु भएको छ, तपाईँको भविष्य राम्रो छ, सङ्घर्ष।
Thank you so much, thank you so much.
अब जस्तो केही यसमा क्लास, सङ्गीत क्लास पनि सिक्नुपर्छ भन्छन्, केही सिक्नुभयो कि भएन कहिले?
म चाहिँ पहाडमा जन्मिएको मान्छे होइन, दाङको बङ्गलाचुली गाउँपालिका मुर्कुटी वाडा नम्बर 5 मा चाहिँ जन्मिएको मान्छे। मैले भर्खर भर्खर मात्रै म 9-10 महिना मात्रै भयो घोराईमा प्रवेश गरेको। यहाँ सङ्गीत सिक्ने क्षेत्रहरू छन्, ठाउँहरू छन्, तर मैले त्यस्तो सिकेको छैन र सिक्ने छु पछाडिको दिनहरूमा। त्यही नै।
अझैसम्म सङ्गीत नसिक्दै तपाईँको त्यो स्वर सिकेपछि कस्तो होला होइन? अब एउटा घरको कुराहरू हुन्छ, अब गाउँघरमा झन् तपाईँ बङ्गलाचुली भन्नुभयो, पहाडतिर त अझै यो कलालाई नबुझेका मान्छेहरू हुनुहुन्छ हाम्रै घरमा पनि होइन। यो गीत गाउने हाम्रो बसको बात होइन, तिम्रो सक्दैनौ भनेर घरबाट अलिकति सपोर्ट हुँदैन नि। तपाईँकोमा के छ, कति सपोर्ट गर्नुहुन्छ घरमा?
यो कुरालाई जोड्ने हो भने मेरो मामुलाई म एकपटक सम्झिन चाहन्छु। मलाई सानैदेखि धेरै यो क्षेत्रमा लाग्नुपर्छ। हामी एउटा घर परिवारको कुरा जोड्दाखेरि म एउटा जुन प्रसङ्ग आइसक्यो होइन, म यसमा कुरा केही जोड्न चाहन्छु। के भइदियो भनेपछि हाम्रो चाहिँ मामुले पनि गाउने, तर धेरै राम्रो स्वर, सबैजनाले भन्नुहुन्छ कि गाउँमा पनि तिम्रो मामुले पनि राम्रो गाउनुहुन्छ है, तिमीले पनि अब तिमी ठुलो मान्छे भइसकेपछि मामुलाई एउटा गीत गाउने दिने पो हो कि भनेर पनि भन्नुहुन्छ, जिस्काउनुहुन्छ।
त्यो त अब उहाँकैबाट त्यो हुन्छ, के भन्छ त्यसलाई, जिन सर्ने
गुड वंशानुगुण तपाईँले भन्न खोज्नुभएको कुरा त्यही हो। र मेरो दिदी ठुलो दिदी हुनुहुन्छ होइन, उहाँले पनि धेरै राम्रो राम्रो गीत गाएको, प्रोग्रामहरूमा हरेक प्रोग्रामहरूमा भाग लिँदाखेरि उहाँलाई सबैजनाले गीत गर्नुहोस्, तपाईँको आवाज विष्णु माझी जत्तिकै मिठो छ, भोलि गएर तपाईँ एउटा चर्चित गायिका बन्न सक्नुहुन्छ भनेर धेरै प्रेस गरिराख्नु भएको छ साथीहरूले, श्रोताहरूले। तर यस्तो हो कि एउटा हुन्छ नि, स्वर मात्रै भएर हुँदैन र त्यो गर्नको लागि सबैभन्दा पहिला भित्री इच्छा चाहिन्छ, भित्री इच्छा चाहिन्छ र दोस्रो कुरा आर्थिक र सबैको साथ सपोर्ट चाहिन्छ।
भित्री साइडको।
मेरो मामुको मलाई साह्रै सपोर्ट छ। म जुन अहिले म यो क्षेत्रमा एउटा गीत गरेँ नि मैले, मेरो मामुको हातले नै म यतिसम्म आएको छु। जुन कि मलाई हरेक प्रोग्राम हुन्छ नि, रेडियोमा सुन्नुभयो भने उहाँले हुन्छ नि, एकपटक त्यो घटना पनि मैले सम्झेँ। रोल्पामा चाहिँ खुल्ला प्रतिस्पर्धा थियो होइन, त्योमा चाहिँ मामुले चाहिँ रेडियो सुनिराख्नु भयो, धेरै रेडियोलाई माया गर्नुहुन्छ उहाँले, र उता रोल्पाको रेडियो चाहिँ धेरै सुन्ने गर्छौँ हामीले, सुनिराख्नु भएको थियो, यस्तो यस्तो खुलेको छ है भनेर।
विज्ञापन आयो है, मलाई मामुले नै भन्नुभएको कि यस्तो छ जाऊ तिमी भनेर भन्नुभयो। त्यति बेला पनि म एक्लै गएको थिएँ त्यहाँ। मामुले मलाई धेरै सपोर्ट गर्नुभएको छ। त्यस्तै धेरै सुख दुःखका दिनहरू भयो, मलाई धेरै सपोर्ट गर्नुहुन्छ मामुले। र अरू चाहिँ दिदीहरूको पनि सपोर्ट छ, दाईहरूले पनि गर भन्नुहुन्छ र बाबाले पनि राम्रो बाटोमा लाग, नराम्रो नलाग भन्नुहुन्छ।
भनेपछि यो क्षेत्रमा अलिक सफल हुनलाई चाहिँ घर फ्यामिलीको चाहिँ सपोर्ट जरुरी नै हुन्छ। जस्तो हामी जति गर्न खोजे पनि घरबाट सपोर्टै भएन भने भित्री इच्छा चाहना हुँदाहुँदै पनि हामी गर्न सक्दैनौँ र फ्यामिलीले पनि यो कुरा बुझ्न जरुरी हुन्छ कि बालबच्चाले केमा चाहिँ गर्न सक्छ, कुन लाइन उसले गर्न चाहन्छ, त्यसलाई कुन बाटो हामीले दियो भने त्यसले गर्न सक्छ भन्ने हुन्छ। अब हामीले पनि अब पूर्व जान मन लाग्छ भने पश्चिमतिर हिँडाइदिएपछि जान सक्दैनौँ नि त, आफ्नो इच्छा अनुसार कुराहरू पनि हुन्छ।
हजुर।
अनि मोडलिङ चाहिँ कसले गर्नुभएको छ? भिजुअल
मोडल चाहिँ हुनुहुन्छ है, जुन मोडलिङ गर्नेमा चाहिँ केटा मोडेल हाम्रो हुनुहुन्छ है, एकदम राम्रो नाच्नुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु, फेरि पनि सम्झिरहेको छु। तिलक शाही ठकुरी हुनुहुन्छ, रुकुमको हुनुहुन्छ, उहाँ पनि भर्खर भर्खर प्रवेश गरिराख्नु भएको छ। उहाँको पनि त्यत्तिकै राम्रोमा अहिले गइरहेछ। तिजको गीत हाम्रो गीत गरेपछि पनि उहाँलाई धेरै फोन नम्बरहरू मागेर है अफर आइरहेको थियो, हामीले देखिरहेका थियौँ।
धेरै अफर पनि आइराख्यो।
र एकदम राम्रो गर्नुहुन्छ, मान्छे पनि सानसानो नै हुनुहुन्छ है। शक्तिचन्दको चाहिँ भान्जा हुनुहुन्छ उहाँ, एकदम गायक, एकदम चर्चित गायक हुनुहुन्छ, उहाँको भान्जा हुनुहुन्छ, एकदम चतुरे है, राम्रो एक्सप्रेस दिने खालको हुनुहुन्छ, उहाँलाई म सम्मान गरेँ। र केटी चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ अलिकति एउटा सालैजोमा गर्नुभएको नयाँ नै हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, सम्झिरहेको छु। लक्ष्मी ओली हुनुहुन्छ सल्यानको, जुन गायक दादा हुनुहुन्छ उहाँको आफन्ती हुनुहुन्छ, उहाँको आफन्ती हुनुहुन्छ।
ए उहाँको आफन्ती हुनुहुन्छ? तपाईँको आफन्ती छ कि छैन?
मेरो आफन्तीहरू हुनुहुन्छ मम्मी बाबा।
होइन, अब टिन एज भइसक्यो, तपाईँको आफन्ती छन् कि छैनन् भने मैले मतलब अब टिन एज कतिमा पढ्नुहुन्छ अहिले? पढाइ पनि सँगसँगै लैजानु भएको छ?
अहिले छ, अहिले म चाहिँ 12 को इक्जाम दिएको थिएँ। यस्तै त हो है, अलिकति गीत सङ्गीत क्षेत्रतिर गयो, अलिकति रेडियोतिर, क्लास चाहिँ गएन, एउटा ब्याक लागेको छ, इङ्ग्लिस विषय लागेको छ।
अब दुवै हातमा लड्डु त अलि हुँदैन, एउटा त छोड्नु पनि पर्ने हुन्छ। अब जस्तो यो टिन एज भक्कै उमेर हुनुहुन्छ होइन, यति बेला त अब प्रपोजहरू आउने, लभ पर्ने के छ? तपाईँलाई प्रपोजल कतिको आउँछ? एकजना गायक गायिका बन्नुभयो, एफएममा पनि काम गर्नुहुन्छ, तपाईँको त फ्यान पनि धेरै होलान्।
मैले अहिलेसम्म त्यस्तो पर्पोजको कुराहरू चाहिँ हेरेको छैन, मलाई कतिको आउँछ त्यो पनि थाहा पाएको छैन। मैले प्रत्यक्ष आएर कसैले म तिमीलाई माया गर्छु भनेर चाहिँ अहिलेसम्म भनेको थाहा छैन। तर यो आजभोलि के छ भने अलिकति मोबाइल फोनले पनि कसैलाई सपार्छ त कसैलाई बिगार्छ, त्यो आफ्नो हातमा पनि, आफ्नो हातको कुरा पनि हो। अब त्यस्तो मोबाइल फोनमा चाहिँ हुन्छ नि, कुरा गर्दा गर्दा अब धेरै बोलाउने क्या है साथीहरूले रेडियोमा हुँदाखेरि है, हाई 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 भन्ने, त्यसपछि आफू चाहिँ बोलेन भने चाहिँ ठुलो मान्छे ठहरिएको, रेडियोमा काम गर्ने भएर एउटा गीत गरेर भन्ने जस्तो आउँछ, त्यो अब्जसहरू आउने रहेछ प्रायः। तर आउँदाखेरि यताबाट केही फर्काउने बित्तिकै नै अब हजुर मात्रै फर्काए पनि उताबाट चाहिँ अब कुराहरू व्यङ्ग्य व्यङ्ग्य
I love you साइलो आइहाल्छ। भोलि तपाईँलाई प्रेम गर्ने मान्छे आए पनि फोनबाट होइन, प्रत्यक्ष आएर फुल दिएर चाहिँ प्रपोज गर्यो भने त्यो चाहिँ सफल हुन्छ?
त्यस्तो चाहिँ त्यो सिरियसली होइन, म सोचेको छैन, मैले केही पनि सोचेको
सोच्नु भएको छैन। तपाईँको लाइफमा एउटा ड्रिम हुन्छ नि मान्छेको, अब मेन कुरा त अब एक अर्काको साथ नभए त मान्छेको अगाडि बढ्नु पनि सक्दैन, एक दिन म्यारेज गर्नुपर्ने नै हुन्छ।
हो एकदमै।
यस्तो केटा कस्तो केटा चाहियो हुन्छ नि, यस्तो भइदिएदेखि मेरो लाइफमा मैले लाइफ पार्टनर चुन्थेँ भने अब चाहिँ प्रेमको कुराहरू त जुन यङ हुनुहुन्छ गर्नु हाम्रो दर्शकहरूले पनि त्यही खोज्नुहुन्छ, रमाइलो पनि हुन्छ होइन। कस्तो होस् तपाईँको राजकुमार सपनाको?
अब राजकुमार चाहिँ अब राजकुमार भनौँ कि राम भनौँ कि के भनौँ, यस्तो राजकुमारको बारेमा चाहिँ मैले सोचेको छैन होइन, मलाई यस्तो खालको केटा चाहिन्छ है भनेर पनि म त्यस्तो सोचेको छैन।
रामै भन्दा पनि हुन्छ, एउटै हो।
तर के लाग्छ भनेपछि धनी पनि होइन तर गरिब पनि होइन, उसको चाहिँ मन ठुलो होस्, एकदमै हार्ड वर्क गर्ने चाहिँ मलाई मनपर्छ। निरन्तर त्यो काम हुन्छ नि, एउटा केही असफल भयो भने त्यो काममा चाहिँ एकदमै निरन्तर लागिराख्ने,
लागि पर्नु पर्यो, हिम्मत हार नखाएर लाग्नु पर्यो।
र थोरै दुःख पऱ्यो भन्दैमा ला मलाई त के भयो है यस्तो भयो भन्ने हुन्छ नि, त्यो पनि
प्रेमलाई चाहिँ राम्रोसँग बुझ्नु भएको छ। वास्तवमा तपाईँको परिभाषामा चाहिँ प्रेम के होला मैले सोध्न मन लाग्यो।
मैले राम्रोसँग बुझेको छैन है। मैले अहिलेसम्म लभ पनि गरेको छैन र गर्ने पनि छैन आगामी दिनहरूमा पनि। मेरो फेरि यो भित्री इच्छा मेरो के छ भनेपछि म प्रेम गर्छु भनेर चाहिँ म कहिले पनि भन्दैन। हेरौँ, बिहे चाहिँ गर्नुपर्छ एक दिन,
इन्सिडेन्टली त्यो हुन सक्ने कुरा अलग रह्यो होइन।
हुन सक्ने कुरा भोलिको दिनमा के हुन्छ, अब अबझटमा त्यो हुने कुरा।
होइन, प्रेमलाई परिभाषित गर्दाखेरि तपाईँको अब आफू लभ पार्नुपर्छ भन्ने पनि छैन, प्रेम परिभाषित गर्नलाई त नभए पनि परिभाषित गर्नुहुन्छ? आफ्नो इच्छा के होला त प्रेम भनेको?
दाइ कस्तो कुरा सोध्नुभयो है। अब प्रेम भनेको मलाई चाहिँ के लाग्छ भनेपछि आफ्नो त्यो एउटा हुन्छ नि,
अनि प्रेम भनेको केटीसँग मात्र हुने होइन नि त, आफ्नो फ्यामिलीसँग हुन्छ, उसँग हुन्छ।
प्रेम भनेको त्यही हो, दुई आत्माको मिलन हो र एकले अर्कोको भावना बुझ्ने, सहयोग गर्ने नै प्रेम हो जस्तो लाग्छ।
अब म तपाईँलाई एउटा प्रश्न सोध्छु, जस्तो हामीले हिजो पनि एउटा त्यो विषय उठाएर एउटा बाहिर बाटोमा गएर जनमत पनि ल्याएको थियौँ, ठाउँ ठाउँमा त्यो घटनाहरू पनि घटिरहेको, जस्तो अहिले बलात्कारको घटनाहरू ठाउँ ठाउँमा धेरै घटिरहेको छन्, मैले धेरैजना सोध्छु होइन, बलात्कारपछि हत्या घटनाहरू र तिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भनेर पनि माग छ, तपाईँ चाहिँ यसलाई के भन्नुहुन्छ?
हजुर, अह एकदमै। म के भन्न चाहन्छु भने यो विषयमा पनि मलाई पनि एकदमै कुरा गर्न मन लागेको। खासमा नेपाल एउटा जति विकसित हुँदै गएको छ भनेर पछि गफहरू हुन्छ नि, मलाई लाग्छ हुनेको घर धेरै ठुलो भइसक्यो, नहुनेको त्यत्तिकै स्थानमा छ। कुनै पनि ठाउँमा यस्तो छ कि बिजुली पानीहरूको पनि अझै समस्या छ। र म के भन्न चाहन्छु भने विकसित देश छ, त्यो कानुन मात्रै टाइट भएर हुँदैन कि। हाम्रो देशमा नि एउटा ठुलै कानुन बन्छ, फाँसी दिने कानुन बन्छ, तर त्यही अनुसारको सबै कुरा मिल्नुपर्छ यहाँ। अब हुन्छ नि हाम्रो यो जुन लवाइ खवाइदेखि ल्याएर हरेक प्रशासन सबै सबै त्यस्तै खालको भयो भने चाहिँ फाँसी दिनै पर्छ जस्तो लाग्छ। फाँसी दिनुपर्छ। म केटी भएको हिसाबले गर्दा केटीको सपोर्ट गर्छु है। फाँसी दिन चाहिँ पर्छ जस्तो मलाई पनि लाग्छ। तर अहिले चाहिँ जुन छ नि,
तर सत्य तथ्य घटना प्रमाणित भइसक्यो भने त्यस्तोमा फाँसी दिने नियम ल्यायो भने कोही हुन्छ नि निर्दोष व्यक्ति पनि पर्न सक्छ, फेरि त्यति अब राम्रोसँग अब कोही फसाइएका पनि हुन सक्छन् होइन, तर सत्य तथ्य कुरा चाहिँ आउनुपर्छ भन्ने तपाईँको उजाइ लाग्यो मलाई।
ल यो तपाईँले जे सोच्नु भएको छ मैले पनि त्यही भन्न खोजेको है। सत्य तथ्य यहाँ त सत्य तथ्य थाहा पाउन नै गाह्रो छ। फेरि यो के छ भनेपछि कानुन कस्तो छ भने मेरो मामा न्याय दिलाउने व्यक्तित्व हुनुहुन्छ भने मैले ठुलै घटना गरेँ, यहाँ म बस्ने सम्भावना धेरै हुन्छ।
गाह्रो छ एकदमै।
सो म के भन्न चाहन्छु भने चाहिँ यहाँ त जुन हुन्छ नि बलात्कार गर्ने व्यक्ति पनि चिन्न गाह्रो छ, त्यति ठुलो रूपमा त्यो फाँसी नै दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
हो,
मान्छेको यो चेतना छ नि जुन हाम्रो सोचाइमा चाहिँ एकदमै परिवर्तन हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ।
परिवर्तन ल्याउन जरुरी छ।
र त्यो लेडिजले पनि सोच्ने कुरा हो, जेन्ट्सले पनि सोच्ने कुरा हो।
यति बेला हाम्रो दर्शकहरूले कति कुरा गरिराखेको होला, यस्तो मिठो स्वर भएको हुनुहुनेछ, एउटा गीत सुनौँ भनेर सोचिराख्नु भयो होला होइन, एउटा गीत सुनाइदिनु न तपाईँ।
मलाई चाहिँ धेरै मनपर्छ खेम सेन्चुरी दादा। आदरणीय दादालाई म धेरै धेरै सम्झिरहेको छु, धेरै माया पनि लाग्छ उहाँको मलाई। उहाँसँग म प्रत्यक्ष कहिले पनि बोलेको छैन। यो महोत्सवमा जुन लागेको थियो है अहिले सालको, धेरै राम्रो रमाइलो पनि भएको थियो। म त्यो दिन गएको थिएँ जुन दिन खेम सेन्चुरी दादा आउनुभएको थियो र मैले त्यो खेम सेन्चुरी दादा चाहिँ आउनुहुन्छ भन्ने कुरा सुन्ने बित्तिकै मलाई जान मन लागेको थियो है, म गएको थिएँ। म उहाँलाई पछिल्लो क्रममा चाहिँ मलाई यस्तो लाग्छ नि, गीत सङ्गीत भनेको उहाँले बुझ्नु भएको छ जस्तो लाग्छ। जस्तै कुलेन्द्र दा आउनुभयो, उहाँको पनि एकदमै मिठो स्वर छ होइन। खेम सेन्चुरी दादा पनि यस्तो हुनुहुन्छ कि उहाँको जुन शब्द लेख्ने शैली छ, उहाँले लय बनाउनुहुन्छ कि कस्तो के, मलाई अति मनपर्छ उहाँको। म चाहिँ उहाँले लय गर्नुभएको अनि स्वर पनि उहाँले नै दिनुभएको छ। त्यो गीत गाउन चाहन्छु। गन्तव्यमै नपुग्दै रोकिए अँधेरीको सङ्घारमै ठोकिए, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। नपुग्दै रोकिए अँधेरीको सङ्घारमै ठोकिए, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि सकिँदैन। धन्यवाद।
कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा गीत, रुममा बस्दा अथवा घरमा?
यस्तो हो कि म गीत सङ्गीतलाई माया गर्ने मान्छे, मेरो सधैँ मोबाइलमा हुन्छ, आफ्नो मोबाइल त आफ्नो साथमा हुन्छ होइन। म भाँडा माझ्दा होस्, म खाना पकाउँदा होस्, सधैँ गीत बजिरहेको हुन्छ। म साह्रै माया गर्छु सङ्गीतलाई।
हाम्रो शिव परियार गायकजी जब पहिला उहाँ रियाज गर्नुहुन्थ्यो त्यति बेलामा जुन घरमा गयो कराएर गाउने होइन, त्यसपछि घरबेटीले निकालिदिने हल्ला गरिस् भनेर, फेरि अर्को घरमा गयो त्यस्तै गाउने, त्यस्तो त भएको छैन
यस्तो चाहिँ भएको छैन, दिदीले अलिअलि गाली गर्नुहुन्छ कहिलेकाहीँ, हल्ला भयो भन्नु न।
हल्ला भयो भनेर।
खाना पकाउँदा पनि के गाएको है, यति धेरै चाहिँ गाउनु हुँदैन, कति गाइरहेको मान्छेले अरूले सुन्यो भने के भन्लान् भनेर चाहिँ भन्नुहुन्छ।
तर आफूलाई चाहिँ त्यही गाउन मजा लाग्छ, किनभने एउटा त्यो हुँदो रहेछ होइन।
साह्रै
जस्तो अब तपाईँ हामी लोकसङ्गीतलाई माया गर्ने मान्छे, अब पछिल्लो समयमा पश्चिमी संस्कृति छिरिसकेपछि नेपालको लोक संस्कृति अलिकति पछाडि पर्ने हो कि भन्ने पनि भान छ होइन, तपाईँको के छ विचार, के लाग्छ?
साह्रै विचार छ र साह्रै एकदमै महत्त्वपूर्ण विषय पनि उठाउनुभयो। के हो भनेपछि हाम्रो मोबाइलमा स्वयं म लोकगीत गाउँछु, लोकगीतलाई धेरै माया गर्छु, लोकगीतमा नै मेरो भोइसहरू चाहिँ सुट गर्छ भनेर साथीहरूले सुझाव पनि दिनुहुन्छ होइन। र हाम्रै मोबाइलमा के गीत बजिराखेको हुन्छ भने हिन्दी गीतहरू है छेउछेउमा बजिराखेको हुन्छ बेला बेलामा, र ऱ्यापहरू हुन्छ नि, यस्तो गीतहरू धेरै आउँछन्। मलाई के लाग्छ भनेपछि आफूलाई जे इच्छा लाग्छ त्यो गर्नुहुन्छ नि, तर सोच्नुहोस् कि हामी नेपाली हौँ, हामी नेपालमा बसिसकेपछि नेपालमा हुने हरेक नेपालमा सुहाउने परम्परालाई नै हामीले अँगाल्नुपर्छ र माया गर्नुपर्छ,
नेपालको मौलिक संस्कृतिलाई संरक्षण त गर्नु नै पर्यो होइन।
गर्नु नै पर्यो अवश्य पनि।
त्यसपछि अब विदेशी अब चिज हुन्छ, विदेशी संस्कृतिलाई चाहिँ ल्याउँदै नल्याउने भन्नु खोज्नु भएको अथवा ल्याएर अलिकति तोडमोड गरेर नेपालको उसलाई पनि फ्लेभर मिक्स गरेर
यस्तो जमाना धेरै परिवर्तन भइसक्यो, जमानाभन्दा पनि समयसँग मान्छे अगाडि बढिरहेको छ होइन। उहाँहरू अब यो युवा छ नि जुन, उहाँहरू चाहिँ अब पश्चिमी संस्कृतिको गीतहरू होइन, पश्चिमी त्यो गीतहरूलाई पनि धेरै माया गर्ने खालको हुनुहुन्छ होइन। सुन्नुहोस् होइन, त्यो सुन्न पनि पाइन्छ, त्यो अर्काको देशको गीत चाहिँ सुन्दै नसुन्ने भन्ने पनि होइन होइन, सुन्न चाहिँ सुन्ने हो, तर पनि के गर्नुपर्छ भनेपछि हामीले कहाँ सुन्ने, कतिसम्म सुन्ने र हामी कुन देशमा बसिरहेका छौँ, हामीले कुन देश,
कसलाई कति प्रायोरिटी दिने र कसलाई कति प्रायोरिटी दिने
हजुर एकदमै एकदमै कुनलाई कति धेरै प्राथमिकता दिने, कसलाई प्राथमिकता दिँदा आफूलाई फाइदा मिल्छ। फाइदा चाहिँ उनीहरूकोबाट चाहिँ हामीलाई मिल्दैन भन्ने कुरा होइन कि होइन, फाइदा चाहिँ मिल्छ, तर हामी नेपाली हो नि त, सर्वप्रथम त हामी नेपाली आमा हो नि,
त्यो चिज सुन्नु पनि पर्यो, तर आफ्नो चिजलाई चाहिँ बिर्सनु भएन।
कहिले पनि बिर्सनु हुँदैन कदापि।
तपाईँ धेरै अब चुलबुले मान्छे जस्तो पनि लाग्यो होइन, सानोमा कस्तो भयो हुनुहुन्थ्यो तपाईँ?
म सानोमा कस्तो थिएँ थाहा छैन, साथी म धेरै साथीहरू बनाउने मान्छे हो होइन। म चाहिँ यस्तो हो कि ठुलो बुढा आमाहरूसँग पनि हिँड्ने र सानो बच्चाहरू म घर गएँ भने प्रायः गरेर रीता दिदी आउनु भएको छ अरे नि, रीता दिदी मेरो बहिनी छ नि अहिले होइन, पढ्न आएको छ यतैतिर।
ठिकै
अब त्यो बहिनी चाहिँ उता गयो भने त्यति धेरै वास्ता गरिँदैन कि, सुशीला आएको छ अरे, मेरो बहिनीको नाम सुशीला, मैले ल्याइहालेँ यति बेला। र त्यो आछ अरे आछ अरे भन्दाखेरि चाहिँ त्यति धेरै उ गरे मान्दैन, तर रीता आउनु भएको छ अरे भनेपछि ए रीता दिदी रीता दिदी भन्छ, सानसानो नानीहरूले त्यो मलाई गीत बजाइदिनु न म नाच्छु भनेर चाहिँ आउँछन्। मलाई सबै समान लाग्छ एकदमै।
भने सबैसँग मिलेर घुलमिल हुन्छ। तपाईँ आलु जस्तो मान्छे, आलु जिमा पनि मिल्छ नि,
आलु जस्तो चाहिँ म मान्छे हो आलु, त्यो डिफ्रेन्स चाहिँ छ।
त्यति होइन, मतलब मिल्न खोज्ने, मैले त्यति सेन्स दिनु खोजेँ। जस्तो कुनै गल्ती त गर्नुभयो होला सानोमा, मैले एउटा प्रश्न तपाईँले एउटा कुनै भनौँ यो एउटा सिक्रेट आजसम्म कसैलाई भन्नुभएको छ, फ्यामिलीलाई पनि भन्नुभएको छैन तपाईँले, कुनै हुन्छ नि अब मैले गल्ती गर्छु, मेरो पनि कति छैन, म अहिलेसम्म घरमा भनेको छैन, एउटा चाहिँ भन्नु रहेछ, रमाइलो पनि हुन्छ इन्सिडेन्ट पछि
गल्ती भन्नाले कस्तो गल्ती?
होइन, कुनै कुनै चिज तपाईँले जोसँग लुकाउनु भएको छ आज राज खोल्नुहुन्छ, गल्ती होस् चाहे राम्रो होस्, राज खोल्ने एउटा हुन्छ नि हाम्रो एउटा।
गल्ती चाहिँ प्राय गरेर सबै सानो हुँदाखेरि जतिसुकै महान मान्छे होस् बालकपनमा गल्ती हुन्छ एउटा दुइटा, त्यो म मेरो विचारमा है, अरूको विचारमा के हुन्छ मलाई त्यो थाहा छैन, सबैबाट हुन्छ। र गल्ती चाहिँ त्यस्तो ठुलो गल्ती मैले केही पनि गरेको छैन, पुलिसहरूले समात्ने जस्तो गल्ती केही गरेको छैन।
मैले एउटा मान्छेको बाख्रो होइन, मैले एउटा मान्छेको बाख्रोको खुट्टा भाँचेको थिएँ, त्यो मलाई मात्र थाहा छ, अहिलेसम्म थाहा छैन कसले बाख्रो त्यो खसेर भिरबाट लुटेर बाख्रो खुट्टा भाँच्यो भन्ने हो, मैले ढुक्लेर बाख्रो खुट्टा भाँचेको थिएँ, राज खुलेँ नि मैले, यस्तै भन्नु खोजेँ कि मैले।
तर गल्ती चाहिँ मैले एउटा गरेको थिएँ, तर साह्रै हाँसो लाग्छ त्यो गल्ती गरेँ।
भन्नु न, यही रमाइलो कुरा गर्ने हो।
यस्तो हो गल्ती चाहिँ त्यो लडाइँ खेलेर झगडा गरेर होइन होइन, के गल्ती गरेको थिएँ भनेपछि एउटा ठुलो ठुलो हुँदाखेरि है हामीले मकै खान्छौँ नि, त्यो बेलामा चाहिँ भुटेको मकै थियो है, म चाहिँ यसो पल्टेर मकै खाएर त्यो पनि गल्ती हो होइन र। अनि मैले चाहिँ त्यो एक नाकमा हाल्न प्रयास गरिरहेको थिएँ। म आज भनिएँ है, सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यो भनिएँ है, मनमा भएको कुरा चाहिँ म एकदम मलाई यस्तो लाग्छ नि, सोध्यो भने चाहिँ एक्साइटेड भन्न मन लाग्छ है। अनि
हाम्रो कार्यक्रमै रमाइलो कुरा गर्ने कार्यक्रम हो कि
त्यो बेलामा चाहिँ अब सुतेर यसो है अरू साथीहरू पनि थियो, मैले मकै खाइरहेको थिएँ, म विचार गरिरहेको थिएँ यो मकै यहाँ जान्छ कि जाँदैन, यस्तो गल्ती कसैले गर्नु भएको छैन होला सम्भवतः।
नाकबाट भित्र छिचेक छिचेक
हजुर एकदमै। अनि त्यो माथितिर जान्छ कि जाँदैन भनिराखेको थिएँ, ठुलो पनि थियो कि होइन त्यो हो। र मलाई हस्पिटल
त्यो अड्कियो हस्पिटल होइन। ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर।
तपाईँको एउटा गीत चाहिँ फेरि एकचोटि सुन्नेछौँ, किनभने यति मिठो स्वर छ, अझै दिनभरि बसेर सुन्नु सुन्नु लाग्छ, तर त्यो समय अब तपाईँसँगै नहोला, हामीसँगै नहोला होइन। अब जस्तो अब मैले भन्न सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको त्यस्तो केही छ भने भनिदिनुहोस्, त्यसपछि हामी गीत सुन्छौँ अनि कार्यक्रम इन्डतिर लागौँ।
तपाईँले भन्न छुटाउनु भएको त यस्तो हुन्छ, हामी सबै कुरा एक घन्टामा गर्न सक्दैनौँ, हाम्रो जिन्दगी लामो छैन, मैले जिएको बच्चादेखि अहिलेसम्मको धेरै हुन्छ, हामी एक घन्टामा सबै कुरा भन्न सक्दैनौँ। तर तपाईँले मलाई सोध्नुपर्ने सबै कुरा सोधिसक्नु भएको छ, अभियसली हामीले इन्टरभ्यूमा सोध्नुपर्ने सबै कुरा सोधिसक्नु भएको छ, त्यस्तो छैन।
त्यस्तो दर्शकहरूलाई त्यस्तो भन्ने
म दर्शकहरूलाई म के भन्न चाहन्छु भने शिवजी गीत मेरो पहिलो प्रयास, म फेरि पनि भन्दैछु, धेरै माया गरिदिनु होला। युट्युबमा गएर तपाईँले रीता रावत न्युति सङ हान्नुभयो भने RITA RAWAT न्युति सङ हान्नुभयो भने चाहिँ आउनेछ, शिवजी बोलको छ, जस्तो छ। पहिलोपटक त म के भन्न चाहन्छु भने तपाईँहरूले यस्तो छ राम्रो छ भनेर कमेन्ट नदिनुहोस् कि त्यो गीतमा अब मैले के गर्दाखेरि आगामी दिनमा राम्रो गीत बनाउन सक्छु।
अवश्य हाम्रो दर्शकहरूले रीता रावत तिजो गीत शिवजी हानेर हेर्नुहुन्छ, अवश्य माया गरिदिनुहुन्छ र आगामी दिनहरूमा पनि योभन्दा अझै राम्रो राम्रो गीतहरू पनि लिएर आउनुहुनेछ उहाँ, त्यसको पनि प्रतीक्षा गर्नुहुन्छ दर्शकहरू।
अवश्य पनि।
एउटा गीत सुनौँ न अब।
एउटा गीत सुन्ने भन्ने बित्तिकै कुन गीत सुनाउ त अब? बोला माया गीत निकै चर्चित पनि छ होइन। तर म के भन्न चाहन्छु भने शान्तिश्री परियार दिदीलाई चाहिँ म साह्रै सम्मान गर्छु, उहाँको गीत मलाई साह्रै मनपर्छ कि। एकपटक म घरमा काम गर्दै थिएँ होइन, उहाँ त्यो बेलामा उहाँको गीत सुनेको थिएँ है, मलाई साह्रै मनपर्यो। यो स्वर दिने गायिका को मलाई त्यति बेला त थाहा थिएन, म उतै पहाड थिएँ होइन, गायिका मैले चिन्ने थिएन, तर स्वर चाहिँ मिठो रहेछ हुन्छ नि, हाई लेभलमा गयो कस्तो मिठो है स्वर, एकदम मिठोपना चाहिँ उहाँको छ। म उहाँको गीतलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी अब प्रकाश सपुत दाई अहिलेको जुन बोला माया गीतले चाहिँ उहाँ चर्चा कमाइसक्नु भएको छ होइन, एकदमै हिट पनि आइराख्नु भएको छ र पछिल्लो समयमा चाहिँ तिजको गीतमा साह्रै मोडलिङ पनि गर्नुभएको छ, धेरै राम्रो लाग्छ उहाँको जुन मलाई साह्रै मनपर्छ। उहाँलाई मैले भेटेको पनि थिएँ, उहाँलाई पनि धेरै सम्मान छ। बोला मायाको गीत चाहिँ म के भन्न चाहन्छु, म उस्तै चाहिँ गाउन सक्दैन है, जुन कुनै गीत पनि आफ्नै पारामा ढालेर गाउन सक्छु।
आफ्नै पारामा त्यही त हो, मान्छेको एक्स्ट्रापन भन्नाले।
एक्स्ट्रा चाहिँ होइन, अलिकति थोरै। बोलो मायाको गीत म गाउन चाहन्छु है त। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, बोल न प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै छ मलाई अनमोल। ए तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
साह्रै मिठो स्वर। आगामी दिनहरूमा तपाईँका प्रगतिका पाइला अगाडि बढ्दै जाउन्। व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँहरू दुई चारवटा कुराकानी गरिदिनु भयो। अब अहिले जुन स्थानमा हुनुहुन्छ तपाईँलाई त्यो स्थानमा देख्न पाइयोस्। तपाईँ अब आफूभन्दा अग्रज कलाकारहरूलाई पनि धेरै रेस्पेक्ट गर्ने मान्छे होइन, भोलि तपाईँ पनि त्यो लेभलमा पुगेको हामी देख्न पाऊँ। यसलाई शुभकामना छ। यहाँसम्म आइदिनु, यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि। जुन कि यो आज मेरो पहिलो इन्टरभ्यू हो, यो पनि मैले जानकारी दिएँ है। सम्पूर्ण दर्शकहरूले चाहिँ धेरै सब्सक्राइब, लाइक, कमेन्टहरू पनि गर्नुहोला भन्न चाहन्छु। र यो स्थानसम्म मलाई आउने मौका दिनुभयो, एउटा रीता रावत भन्ने थोरै व्यक्तित्वहरूले पनि रीता रावत को रहेछ भन्दाखेरि चाहिँ चिन्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद।
Thank you so much. फेरि भेटौँ ल अर्को फेरि कुनै विषयवस्तु ल्याएर अर्कोचोटि अर्को गीत आउँछ तपाईँको। हामी त तपाईँ गायकी क्षेत्रमा लाग्नु भएको छ, हाम्रो साथ त सधैँ रहनेछ मलाई जहाँसम्म लाग्छ।
हजुर, हामी छँदैछ।
Thank you so much. दर्शकबिन, यति बेलसम्म हामीलाई हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरेर त मैले भन्नै पर्दैन, यहाँ हाम्रो गायिकाजीले पनि भनिसक्नुभयो, यति मिठो स्वर भएको उहाँको गायिका भन्नुभएको छ। अब आगामी दिनमा फेरि अर्को व्यक्तित्वसँग रमाइलो कुराकानी गर्ने बाचा गर्दै यति बेला क्यामेरामा साथ दिने किसन सैगाली र थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित डिसी बिदा हुन्छु। हस्त नमस्कार।
It's that Z 2 4, no, she my flow.